अलग अलग खालको बन्दुकको अलग अलग मेकानिजम हुन्छ, तर सबै बन्दुकको काम एउटै प्रिन्सिपलमा आधारित रहेर काम गर्दछ। फुल्ली अटोमेटिक बन्दुकसँगको अलग जो कि लगातार फायर गर्न सकिन्छ, तर सेमी अटोमेटेड बन्दुकको एक पटक ट्रिगर दबाउँदा एक पटक फायर हुँदछ। यहाँ एक 9 mm सेमी अटोमेटिक पिस्तोल छ। यस भिडियोमा आज तपाईलाई यही बन्दुकको वर्किङ प्रिन्सिपल सिक्छौं, त्यो पनि डिटेल्समा। यहाँ एक कार्ट्रिज वा गोली छ, यसलाई यो म्यागाजिनमा राख्दछ जसले स्प्रिङलाई दबाएर राख्दछ। म्यागाजिनको डिजाइन यस्तो प्रकारको हुन्छ कि जुन कार्ट्रिज वा गोली स्लाइड भएर बाहिर आउन सकुन्। यो म्यागाजिनको बन्दुकमा राखिन्छ। यहाँनिर तपाईहरुलाई बन्दुकको भित्र रहेको महत्त्वपूर्ण पार्ट देखाइएको छ। बन्दुकको पहिलो पटक फायर गर्नको लागि रिकोइल स्प्रिङको अगेन्स्ट स्लाइडरको हातले पछाडि तानिन्छ। यसले गर्दा यहाँ सबै कार्यहरू एकैचोटि हुन्छ, जसलाई म एक एक गरी देखाउनेछु। स्लाइडरको मुभमेन्टको कारण ह्यामर पछाडि आउँदछ। यो ह्यामर स्ट्रोकको साथै मेन स्प्रिङसँगै जोडिएको हुन्छ, जसले मेन स्प्रिङलाई दबाइदिन्छ। यहाँनिर सिर यो हो कि जसले ह्यामरको मुभमेन्टलाई कन्ट्रोल गर्दछ। जब स्लाइडर पछाडि तानिन्छ तब सियर लिफ्ट स्प्रिङको दबावमा ह्यामरको साथ इङ्गेज हुन जान्छ, जसले गर्दा ह्यामरलाई फेरि फर्किन दिँदैन। यसले स्लाइडरको छोडिदिन्छ अनि रिकोइल स्प्रिङ आफ्नो पहिलेको अवस्थामा जाँदछ, जबकि ह्यामर सियरको कारण आफ्नो स्थितिमा रहन्छ। यो प्रक्रियालाई ककिङ भनिन्छ। जब स्लाइडर पछाडि आउँछ तब यसमा बनेको प्रोजेक्सनले ब्यारेलको पछाडितर्फ धकल्छ, जसको कारण ब्यारेल अलि तल जाँदछ, जसको कारण यसमा गोली सजिलै आउँदछ। जब स्लाइडर फेरि फर्किन्छ, फर्किँदा एउटा गोली वा कार्टुज लिएर आउँदछ। गोलीको पछिल्लो भाग एक्सट्र्याक्टरमा पसेको हुन्छ, जुन स्लाइडरसँग जोडिएको हुन्छ। पिस्तोल अब फायर गर्नको लागि तयार भएको छ। जब ट्रिगर दबाउँछ, सियर डिस्कनेक्टरको माध्यमले धकलिन्छ, जसको कारण यो ह्यामर डिसइङ्गेज हुन्छ अनि ह्यामर मेन स्प्रिङको दबावमा फायरिङ पिन जुन स्लाइडर पिनमा फिक्स भएको हुन्छ त्योसँग गएर ठोकिन्छ अनि फायरिङ पिनले कार्टुज वा गोलीको प्राइमरमा ठोकिन्छ। प्राइमरमा ठोकेपछि यसमा जल्ने पदार्थले गर्दा यो आगो बल्छ, जसले गर्दा धेरै ग्यासहरू उत्पन्न हुन्छ। त्यसपछि बुलेटको पछाडि हाई प्रेसरले गर्दा बुलेट अगाडि सर्छ। बुलेटमा पछाडिबाट बढी प्रेसरले गर्दा फोर्स उत्पन्न भई त्यसले अगाडि बढ्दछ र बुलेटको ग्यास एटमोस्फियरमा जान्छ र बुलेटमा कुनै पनि बल लाग्दैन। त्यसैले बुलेट आफ्नो मुभमेन्टले गर्दा अगाडि बढ्दछ। विस्फोटको अलिकति इनर्जी स्लाइडरको पछाडि धकाल्न युज हुन्छ, किनकि बुलेटको खोका स्लाइडरसँग पछाडि आएर इजेक्टरको मद्दतले बाहिर निकालिन्छ। साथसाथै स्लाइडर ह्यामरको पछाडि धकल्छ र लोड पनि गर्दछ।
अब फेरि बन्दुक नेक्स्ट राउन्ड फायर गर्नको लागि तयार भएको छ।